घोडा होस् या चिया पसला, छोइ छिटो नअर्नु।
पल शाहको जहाँ पाइला त्यहाँ खैला बैला भन्ने कुरा पुष्टि भएको छ। नेपालगञ्ज पुगेका पल शाहलाई त्यहाँ भेट्नको लागि वृद्ध 90 वर्षको आमाले समेत चलचित्र पूजा सार्की हेर्नको लागि हलसम्म आउनुभएको दृश्य यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। त्यो मात्र होइन, आमाले पल शाहलाई आशीर्वाद समेत दिनुभएको छ। पल शाहले त्यहाँ शिर निहुर्याएर आमाको आशीर्वाद लिएको दृश्य यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। पछिल्लो समय दर्शकले निकै मन पराएका पल शाह एकपछि अर्को स्थानमा आफ्नो क्रेज बढाउँदै गइरहेको छ। उसो त नेपालगञ्ज विशेष गरी सुदूरपश्चिम क्षेत्रमा पल शाहको आफ्नै छुट्टै परिचय छ, छुट्टै क्रेज छ। उनको वृद्धदेखि बालक र युवासम्म छुट्टै क्रेज भएकै कारण चलचित्र पूजा सार्कीले पनि निकै राम्रो व्यापार गरिरहेको छ भन्दा सायद फरक नपर्ला, किनकि यति बेला हाउसफुल सुदूरपश्चिम र पश्चिम क्षेत्रमा पनि देखिएको छ। चलचित्र पूजा सार्की कोसेली लिएर पल शाह हिजो मात्र नेपालगञ्ज पुगेका थिए। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय अभिनेता पल शाहको व्यस्तता बढ्दै गइरहेको छ। उनी विशेष गरी चलचित्र पूजा सार्कीको प्रचार प्रसारमा आफ्नो उपस्थिति बढाउन नसके पनि यति बेला प्रदर्शनपछि हल हलमा पुगेर दर्शकसँग प्रतिक्रिया भने लिने क्रम निरन्तर जारी राखिरहेका छन्। उनी भन्छन्, चलचित्र पूजा सार्की हेरेर दर्शकले गर्नुभएको मायाप्रति म निकै नतमस्तक छु, किनकि दर्शकले यति बेला यहाँ पुर्याउनुको लागि निकै ठुलो मेहनत गर्नुभएको छ अनि त्यस पात्रलाई यति बेला विशेष रोचाइएको छ। मेघराज खत्री पूजा सार्कीको मुख्य पात्र हुन्। उनी यति बेला निकै राम्रा अभिनयका साथ चर्चा र प्रशंसाको चौतर्फी घेरामा परेका छन्। पल शाहको क्रेज युवा पुस्तामा कतिको धेरै छ भन्ने कुरालाई यति बेला प्लेनको एउटा फोटोले पनि काफी छ, किनकि उनलाई त्यहाँ भेट्न बित्तिकै फोटो प्लेनभित्रै खिचेको भिडियो यति बेला निकै भाइरल भइरहेको छ। विशेष गरी पल शाह नेपालगञ्जमा आफ्नो फ्यान फलोवर्सलाई भेट्न पुगेका हुन्। त्यो सँगसँगै चलचित्र पूजा सार्कीले कस्तो प्रतिक्रिया लिइरहेको छ र पूजा सार्कीको व्यापार सँगसँगै दर्शकलाई भेट्नको लागि पुगेका थिए। चलचित्र रामायणको छायाङ्कन स्थगित गरेर पल शाहको टिम यति बेला चलचित्र पूजा सार्की बोकेर सुदूरपश्चिम हुँदै नेपालगञ्ज पुग्ने भएको छ। अब दर्शकले निकै मन पराउने भएपछि पल शाहको आगामी दिनको पनि यो सकारात्मक ढोका खुल्यो भन्दा सायद फरक नपर्ला। उनको सुरुवातको पहिलो चलचित्रले नै यति राम्रो व्यापार सँगसँगै प्रशंसा पाएपछि यति बेला निर्देशक पनि मक्ख रहेको छ। विशेष गरी चलचित्रले जातीय विभेद सँगसँगै यसले समाजमा सकारात्मक सन्देश दिएकोमा निर्माण टिमले मक्ख देखिएको छ। चलचित्र पूजा सार्कीले यति बेला देशव्यापी रूपमा निकै सकारात्मक टिप्पणी पाइरहेको छ भने दोस्रो सातामा प्रवेश गर्दा पनि हलमा दर्शकको चाप भने उत्तिकै देखेको छ। चलचित्र पूजा सार्की र फर्की फर्कीको महाभिडन्ता देखिएको छ। स्टार र मेगा स्टार र सुपर स्टारको यति बेला ट्याग पाइसकेका कलाकारहरूले यति बेला चलचित्रमा निकै राम्रो सुखद व्यापार गरेको प्रश्न देख्न सकिन्छ। चलचित्र पूजा सार्कीमा यति बेला पल शाह, आर्यन सिग्देल, प्रदीप खड्काको अलावा परीक्षा लिम्बू र अञ्जना बराइली पनि रहेका छन्। उसो त अञ्जना बराइलीले यसभन्दा अगाडि अन्य चलचित्रमा सहायक भूमिका पाए पनि पूजा सार्कीमा भने प्रमुख भूमिका पाएका थिए। यसैको अलावा उनले अर्को चलचित्रमा पनि यति बेला एग्रिमेन्ट गरिसकेका छन्। उनी अब आफ्नो करियरलाई अगाडि लैजानको लागि महत्त्वपूर्ण हिस्साको रूपमा यति बेला चलचित्र पूजा सार्कीलाई मान्ने गरेको बताउँछन्। चलचित्र पूजा सार्कीले यति बेला व्यापारको तुलनामा झन्डै 6 करोड हाराहारी पैसा कमाएको, यद्यपि यसको तथ्याङ्क बाहिरेको छैन, धेरैले अड्कल यही गरेका छन्। चलचित्र पूजा सार्की र फर्की फर्कीको व्यापार अहिलेसम्म निर्माण टिम र वितरकले यसको जानकारी दिन चाहेका छैनन्। यद्यपि धेरै दर्शकले अड्कल गरे अनुसार चलचित्रले 6 करोड हाराहारीमा कमाइसकेको बताइएको छ। नेपालको पूर्वी क्षेत्रमा चलचित्र फर्की फर्कीको राम्रो व्यापार देखिएको छ र काठमाडौँमा पनि व्यापार राम्रो देखिएको छ। यद्यपि सुदूरपश्चिम क्षेत्रमा भने चलचित्र पूजा सार्कीको व्यापार निकै सुखद मानिएको छ। यद्यपि यो क्रेज कसरी पनि देख्न सकिन्छ भने हिजो मात्र नेपालगञ्ज पुगेका पल शाहको क्रेजले पनि चलचित्रको व्यापार कति छ भन्ने कुरालाई सहजै अनुमान गर्न सकिन्छ। चलचित्रमा यति बेला धेरै कलाकारहरूको अभिनयलाई निकै निखारता आएको भन्दै प्रशंसा समेत भएको छ। चलचित्रले नेपाली सिने क्षेत्रलाई उकास्ने एउटा माध्यम भएको र यसले समाजमा घटेको घटनालाई उजागर गर्नकै लागि भए पनि चलचित्रको महत्त्वपूर्ण भूमिका मानिएको छ। चलचित्रलाई लिएर यति बेला दर्शक उत्साहित छन्। आगामी दिनमा यस्तै चलचित्र बन्नेमा पनि निकै सुखद देखिएको छ। विशेष गरी दलित आयोगको समेत यति बेला अनुरोध छ, चलचित्रले राम्रोसँग दलितभित्रको कथालाई बाहिर उजागर गर्न खोजेको बताएको छ। झन्डै फर्केर हेर्ने हो भने चलचित्रले यति बेला 2047 सालको जनआन्दोलन सँगसँगैको क्रान्तिकारीलाई पनि उठाएको छ।
यसले कम्युनिस्ट नेताहरूले गरेको सङ्घर्षको कथालाई देखाएको छ, जहाँ पल शाहको भूमिका विद्रोह भूमिका देखिएको छ। उनले समाजलाई परिवर्तन गर्नको लागि कसरी विद्रोह गर्नुपर्छ भनेर सिकाएको छ। त्यो सँगसँगै उनलाई प्रहरीले पक्राउ समेत गरेको देखाइएको छ। यद्यपि यसको कौतूहलता केही समय अगाडि अभिनेता पल शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेको फोटोले पनि पुष्टि गर्न सहज माध्यम बन्न प्रष्ट देखिएको छ। यति बेला दर्शकको अपार माया पाएको पल शाह निकै खुसी छन्। विशेष गरी चलचित्र पुजार सार्कीले जापानमा समेत आफ्नो रेकर्ड ब्रेक गरेर फर्किसकेका छन्। काठमाडौँ भ्यालीभित्र पनि यति बेला चलचित्र पुजार सार्कीको व्यापार राम्रो देखिएको छ। जापानमा आफ्ना दर्शकमाझ भेटघाट गरेर फर्केका पल शाहले आफ्नो विषयको निकै महत्त्वपूर्ण ठाउँ यति बेला ओगटिसकेका छन्। दर्शकमाझ पछिल्लो समय पल शाह मोडलिङ क्षेत्रमा अति नै लोकप्रिय थिए। उनले अभिनय गरेको गीतहरू निकै हिट समेत हुने गरेको थियो। एक वर्ष प्रहरी हिरासत र आफ्नै जीवनमा घटेको घटनाको कारण पल शाह यो क्षेत्रबाट टाढा रहनु परेको थियो। यद्यपि त्यसपछि फर्केपछि उनले यति बेला छलाङ मारिरहेका छन्, एकपछि अर्को ब्रेक राखिरहेका छन्। पल शाह लोकप्रिय नायक नभइकन उनी यति बेला रियल हिरोको ट्याग समेत पाउने गरेका छन्। कोरोना कालमा उनले गरेको सहयोगको कारण पनि उनको प्रशंसा योग्य भएको भन्दा यति बेला धेरैले प्रशंसा गर्ने गरेको छ। उसो त पल शाहले दुखी गरिब पीडितहरूको लागि पनि सहयोग गर्दै आइरहेको छ। कोरोना कालमा पनि उनले आफैले ग्यास सिलिन्डर, चामल जस्ता विभिन्न खालका खाद्यान्नदेखि व्यक्तिको दैनिक जीवनमा आवश्यक पर्ने सामग्री उनले उपलब्ध गराएका थिए। त्यसयता यिनको खुलेरै प्रशंसा भएको थियो। त्यसैले पनि उनी प्रहरी हिरासतमा बस्दाखेरि उनको झन धेरै दर्शक बढेको थियो। वृद्धदेखि बालकसम्मले पल शाहलाई माया गरेका छन्। उनलाई हेर्नको लागि निकै ठुलो जमात र भिड पनि देखिएको थियो। यद्यपि दर्शकले यति बेला एकपछि अर्को स्थानमा पल शाहलाई उत्तिकै साथ समर्थन पनि गरेको देखिन्छ। विशेष गरी सहयोगी मनको कारण नै उनी यति बेला लोकप्रिय हुन् भन्दा सायद फरक नपर्ला। चलचित्र पुजार सार्कीले उनलाई फरक भूमिकामा यति बेला उभ्याएको छ। उनी हरेक कुरामा जोखिम उठाउन चाहेकै कारण यति बेला आफूले चलचित्र पुजार सार्कीमा जोखिम उठाएर काम गरेको पनि बताउँछन्। चलचित्रले यति बेला उनलाई अब भविष्यमा एक स्टेप माथि लैजानको लागि महत्त्वपूर्ण काम गर्नेमा उनी पनि विश्वस्त रहेको छ। यति बेला दर्शकको अपार माया पाएका पल शाह अब पछिल्लो समय कस्तो भूमिकामा देखिन्छन् भन्ने कुरालाई धेरै दर्शकले अड्कल गरेको हुन सक्छ। चलचित्र रामायणमा पल शाहको भूमिका चुलबुले र लभ स्टोरीमा देखिएको छ। धेरै दर्शकलाई पल शाह र पूजा शर्माको अभिनय रहेको चलचित्र रामायणको बारे पनि जान्न मन छ होला। हामी त्यसको भिडियो पनि अर्को भिडियोमा लिएर आउनेछौँ। तर यद्यपि उनलाई यो चलचित्र र यो पात्रमा भने जति धेरै रुचाएको छ त्यसभन्दा फरक भूमिकामा अब रामायणमा देख्नेछन्, किनकि त्यसमा लभ स्टोरी जनरामा लभ स्टोरी बोयको भूमिकामा देखिन्छन्। विशेष गरी चक्लेटी अनुहारमा रुचाइरहेका पल शाहलाई यसमा भने यति बेला मेहन र गहन ढङ्गबाट आफ्नो प्रस्तुति दिन बाध्य गराइएको थियो। त्यो पनि लवजसहित यति बेला उनले आफ्नो अभिनयलाई पोख्त गरेका छन्। समयअनुसार ढल्न सक्ने र यदि परिआएको खण्डमा हर कोहीको पनि च्यालेन्ज गर्न सक्ने एकमात्र नायक हुन् नायक पल शाह। धेरैले यति बेला उनलाई महानायक होइन तर रियल हिरोको ट्याग समेत दिन थालेका छन्। रियल हिरोको ट्याग पाएका पल शाहले यति बेला आफ्नो दमदार प्रस्तुति हलहलमा दिइसकेका छन् भने हलमा पनि दर्शकको उत्तिकै माया पाएका पल शाह बाहिर निक्लिँदा उनको क्राउज नै निकै फरक देखिएको छ। तपाईँ चलचित्र पूजा सार्की, पल शाह र यता पछिल्लो समय नेपालगञ्जमा दिएको त्यो प्रस्तुतिप्रति तपाईँलाई के भन्नु छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तो भिडियोको साथ फेरि पनि आउनेछौँ। नमस्कार।